नमस्ते। आज हामीसँग सामाजिक राजनीतिक नागरिक अभियन्ता सञ्चारकर्मी एलिएजर जोङपा हुनुहुन्छ। उहाँसँग हामी अहिलेको जल्दो बल्दो समसामयिक विषय बेदिका केसी र राधिका दासीको यो वाद विवाद र अन्तर्विरोधबारे वार्तालाप गर्नेछौँ। स्वागत छ एलिएजरजी।
धन्यवाद, नमस्कार।
राधिका दासी र बेदिका केसीको वाद विवाद जुहारी कहाँ पुग्यो? तपाईँ त सामाजिक राजनीतिक अभियन्ता जल्दो बल्दो सञ्चारकर्मी हुनुहुन्छ, कहाँ पुग्यो भनिदिनुहोस् त।
मैले पनि सामाजिक सञ्जालबाट जुन बेदिका बहिनीले चाहिँ यो धर्मको भित्र रहेका व्यथिति विरुद्धमा आवाज उठाएको कुरा देखेको छु। म के भन्न चाहन्छु भनेदेखि चाहिँ हामी नेपालीहरू चाहिँ यस्तो खाले नेपालीहरू छ कि यति चलाक भनौँ कि यति धुर्द भनौँ कि यति महान भनेर सम्बोधन गरौँ के ईश्वरलाई पनि बेचेर खाने मान्छेहरू पर्छ क्या। कसरी ईश्वरलाई बेचेर खान्छ भने एउटा धन्दा एउटा निर्माण गरेको छ, ईश्वरको नाममा धन्दा गरिएको छ क्या वास्तवमा भन्यो भनेदेखि। अर्को कुरो क्रिस्चियन धर्मशास्त्रको बाइबलमा चाहिँ यीशु ख्रीष्टको 12 जना चेला थिए। 12 जना चेलामाथि एउटा चेला चाहिँ एकदम धुर्त थिए। त्यति बेला यीशु ख्रीष्टलाई पनि पैसामा बेचिएको थियो क्या। त्यसै हिसाबले अहिले नेपालको जति पनि धर्मावलम्बीको अगुवा भन्नेहरू छन्, जति पनि पुजारीहरू पनि छन्, ती पुजारीहरू सबैको यहुदी स्क्वेयरको हृदय बोकेकोहरू, मन बोकेकोहरू, विचार बोकेको मान्छेहरू देख्छु क्या म चाहिँ। यसै हिसाबले गर्दाखेरि त्यो व्यवहार फस्टाएको जस्तो लाग्छ मलाई र फस्टाइरहेको छ। यसको विरुद्धमा आवाज उठाउन सक्ने मान्छे कम मात्रामै छ, कसैले आवाज उठाइरहन सकिँदैन। आज कहाँबाट यो बेदिका बहिनी 22 वर्षको एउटा युवतीलाई चाहिँ यो जागेछ थाहा भएन र यसको विरुद्धमा आवाज उठाउनु भएको छ। म उसलाई चाहिँ एकदम सल्युट गर्न चाहन्छु खासै।
तपाईँलाई मैले राधिका दासी र बेदिका केसीको कुरा सोधेको थिएँ, तपाईँले यो कहाँको यहुदा इस्करियोती भन्ने कुरा ल्याउनु भयो? यो त अचम्म ल्याउनु भयो त, के हो यो बुझाउनुहोस् त अलि।
होइन, एउटा कुरो के थियो भने धर्मशास्त्रमा चाहिँ धेरै कुरा लेखिएको छ।
कुन धर्मशास्त्र?
यो क्रिस्चियन धर्मशास्त्रमा बाइबलमा लेखिएको कुरा मैले गरेको, यीशु ख्रीष्टलाई जुन शासक वर्गहरूले चाहिँ त्यत्तिकै समात्न सक्ने अवस्था थिएन, तर चेलाको थ्रुमा गर्दाखेरि त्यसले चाहिँ पैसाको सिक्कामा चाहिँ यीशु ख्रीष्टलाई बेचेको थियो क्या। अनि अर्को यसको फेरि अन्तिम कसरी हुन्छ भन्दाखेरि सुन्नुहोस् है, यहुदी इस्करियोतले जब यीशु ख्रीष्टले बेच्यो नि, यीशु ख्रीष्टलाई बेचिसकेपछि चाहिँ ऊ चाहिँ जब यीशु ख्रीष्टको क्रुसमा आएर रगत बगेर मर्नुभयो नि, त्यति बेला उसलाई अशान्ति फिल भयो क्या। अशान्ति फिल भइसकेपछि के भयो भनेदेखि ऊ आफै आत्महत्या गरेर मर्नुभयो क्या। त्यसै हिसाबले अहिलेको जुन नेपाली समाजमा धर्मकर्ममा लागेका व्यक्तिहरू, पुजारी बनाउने, झाँग्री भन्नेहरू, विभिन्न किसिमका व्यक्तिहरू जुन छ नि, ती व्यक्तिहरू चाहिँ समस्यामा, कष्टमा, दुःखमा परेको देख्छु। जस्तै उदाहरणको निम्ति कि एकदम चर्चित एउटा झाँग्रीज्यू हुनुहुन्छ, उहाँले के न के आपत परिरहेको देख्छु क्या मैले देखे अनुसार चाहिँ। हो, उहाँले झाँग्री काम गरेर धेरै मान्छेहरूलाई राम्रो गर्यो भनेर पनि प्रचार भएको छ भनेदेखि चाहिँ फेरि उहाँमाथि ठुलो वज्रपातहरू भइरहेको देखिन्छ क्या धेरै एङ्गलबाट हेर्दाखेरि है। त्यसै हिसाबले जति पनि धर्मकर्ममा जिएका व्यक्तिहरू छ, धर्मकर्म गर्ने व्यक्तिहरू छ नि, जसले चाहिँ ईश्वरले बेचेर आफ्नो पेट पूजा गरिरहेको छ, पेट पालिरहेको छ, उनीहरूको अन्ततोत समस्यामा, दुःखमा, कष्टमा अनि जीवनयापन गरेको देख्छु। पुजारी बनाउँदाहरू, बाबा भनेर हिँड्नेहरू, पुरा धर्मकर्म कुराहरू गरेर हिँड्ने, ठुला ठुला कुराहरू गरेर हिँड्ने जति पनि व्यक्तिहरू छन् नि, ती व्यक्तिहरू चाहिँ यसरी हेर्दाखेरि अन्ततोत समस्या। यो कुरो चाहिँ कहाँबाट मैले निष्कर्ष निकालेँ भनेदेखि यहुदी इस्करियोतले जे गर्नुभयो अहिले त्यो नेपालको परिस्थितिमा त्यही गरिरहेको छ। किनभने धर्मलाई बेचबिखन र व्यापारको रूपमा हेरेको छ। कसरी भन्नला, कसरी भन्दै गर्दाखेरि पशुपतिनाथमा आजभन्दा एक वर्ष अगाडि के नाम के सोदम के भन्ने एउटाले पुरा त्यहाँ चाहिँ ऊ लगायो, हिन्दूहरूलाई पुरा नचायो नचायो, अनि एक महिनासम्म ऊ मेला लगायो, कोटी होम चलायो।
कोटी हो।
कोटी होम चलाइसकेपछि त्यहाँ के गर्यो, व्यवहार गर्यो। त्यो करोडको त्यहाँ हिनामिना कुराहरू र करोड भएको कुरा, त्यसपछि त्यो कुरा लिएर पोखरामा फेवातालको आँगनमा गर्ने प्रयास गर्यो। त्यहाँ त राज्यसँग चाहिँ ढुङ्गा मुरादेखि लिएर ठुलो विवाद पनि पर्यो।
त्यति बेलाको बेलामा तपाईँले भन्नुभएको कुरो के अरे के चाहिँ राधिका दासी आएर पनि भाषण गरेको थियो क्या।
राधिका दासी।
ऊ भाषण गर्दाखेरि उसले पनि आफूले जुन ज्ञान प्राप्त गरेको थियो नि, मान्छेले दिँदै गर्दै फ्रीमा दिनु पर्थ्यो नि त, तर उसले पैसा लिएर पैसामा बेचेर बेचियो नि त। ईश्वरको देनलाई भावनालाई उसले चाहिँ पैसा लिएर मोलमालमा आएर बेचियो। बेचिसकेपछि त त्यो नै एउटा किनबेच जस्तै भयो। एउटा कुरो धर्म कर्म गर्ने कुरो सिधैमा आयो सिधैमा दिने हो क्या। मैले देखाएको छैन कुनै कुनै व्यवहार गर्ने होइन नि त, आफूले भएको ज्ञान बुद्धि त्यसपछि समाजको हितको निम्ति होस् भन्ने गर्ने हो नि त। तर अहिले हाम्रो पुजारीहरू, झाँग्रीहरू, माता भन्नेहरूले के गरिरहेको छ भने पूजाको नाममा यहाँ यति चढाउनु पर्छ, यस्तो गर्नुपर्छ भन्ने कुरो छ। अर्को कुरो इतिहासलाई पढेर हेऱ्यो भने हामी पनि त्यही बाटो भएर आएकै हौँ। मेरो बुवा, मेरो आमा, मेरो हरेक गाउँका मान्छेहरू पनि त्यो परिस्थितिमा आएको हौँ। त्यो परम्परा र संस्कृतिलाई चाहिँ हामीले पालन गर्न नसकिँदाखेरि त्यसपछि धर्म कर्म के रहेछ भने खोजिन्ती गर्दै गर्दाखेरि चाहिँ हामीले बुवा आमाले चाहिँ सत्य परमेश्वरलाई भेटेर चाहिँ विश्वास गरेको कुराहरू पनि छ है। अहिले त्यही कुराहरू अहिले चर्चा पर्छ। पहिला त सामाजिक सञ्जाल थिएन, गाउँघरमा मात्रै थियो। अब त सामाजिक सञ्जालमा अब नै प्रचार गर्न थाल्यो कि, किनभने व्यवहारको प्रचार गर्न थाल्यो नि। टिकटक लाइभमा गएर अब मैले निको पार्छु भने ढङ्गो ढुन्डु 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 गऱ्यो हो भनिदियो। त्यसपछि के गर्यो, प्रचार गरिदियो। त्यसपछि प्रचार प्रचार प्रसार प्रसार हुँदै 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 गर्दाखेरि चाहिँ अब प्रचार गरेपछि ए मान्छे यस्तो हुँदो रहेछ भने पूर्वको मान्छे पश्चिम, पश्चिममा त उत्तर जान्छ। त्यसपछि ओहो देउतालाई त यो चढाउनु पर्छ हजुर, नभए तपाईँको राम्रो हुँदैन भनिदिन्छ। ओहो अब त्यत्रो गुरु जस्तोले भनिसकेपछि त हो चढाउनै पर्ने रहेछ भनेर फेरि चढाउनै पर्यो होइन त। यो यसरी व्यापार व्यवसाय गरिरहेको थियो। यसको विरुद्धमा चाहिँ वेदिकाले आवाज उठाएको, यो उठाएको कुरा राम्रो छ। तर एउटा कुरो के भन्दाखेरि बेदिका बहिनीले पनि बुझ्नु पर्ने कुरा चाहिँ के छ भने उसले चाहिँ कुनै व्यक्तिको आफ्नो स्वस्फूर्त नभइकन कुनै व्यक्तिको प्रयोगमा परेको जस्तो देखिन्छ क्या। मैले चाहिँ किन प्रयोगमा देखिन्छ भनेदेखि कुनै एउटा यो चाहिँ एउटा धर्मावलम्बीहरूको एउटा युद्ध हो जस्तो लाग्छ मलाई। जस्तै उहाँले हिन्दू धर्मको विकृति विसङ्गति, त्यसपछि जति पनि लामा झाँग्रीहरूको त्यसपछि के अरे विरुद्धमा उहाँले उठाइरहनु भएको छ, त्यसपछि सजायको विरुद्ध उठाइरहनु भएको छ नि। यो चाहिँ कुनै एउटा धर्मावलम्बीलाई कुनै व्यक्तिहरूले त्यो कार्य गर्दाखेरि असहाय भयो कि आफ्नो व्यवहार चलेन, आफ्नो व्यवहार फर्साउन सकेनन्, अर्कोले मार्केर खाइसकेपछि यसलाई कसरी डाउन गराउने, यसलाई कसरी चाहिँ सिध्याउने, अनि मेरो व्यवहार व्यवसाय कसरी फर्साउने भन्नेमा लागेको देखिन्छ। र यस कुरामा चाहिँ बेदिका पनि प्रयोग भएको हो कि जस्तो लाग्छ। यो कसरी भन्दाखेरि म फेरि प्रुफ दिन्छु। उहाँले के भनेपछि मेरो पनि गुरु छ, मेरो गुरुले सिकाउनुहुन्छ र उहाँले भन्नुहुन्छ भने कसैले फोन गर्यो भने उहाँ आफै कुरो गर्नुहुन्न, मेरो दाइ छ दाइसँग कुरा गर्नुहोस् भन्नुहुन्छ, कसैले इन्टरभ्यूको लागि बोलाउनुहुन्छ मेरो दाइसँग मिलाउनु पर्छ भन्नुहुन्छ। भनेको चाहिँ उहाँ सेल्फ छैन क्या, कसैले प्रयोग गरिरहेको देखिन्छ, उहाँले त्यो प्रयोगमा गरेको देखिन्छ। यो कुरो हो भनेदेखि यो उहाँको अभियान धेरै टिक्दैन।
ल
स्पष्ट रूपमा उहाँले यो कुरा गरिरहेको छ, यो कुरा निकालेको हो भनेदेखि चाहिँ फेरि उहाँलाई नेपाली जनताले चाहिँ स्याबास दिन्छ जस्तो लाग्छ मलाई।
एलिएजरजी, तपाईँको यो निकै लामो उत्तरको निष्कर्ष के देखियो भने पहिलो राधिका दासीले व्यापार गर्दैछिन्, धर्मको व्यापार गर्दै गर्छिन्, ठगी गर्दैछिन् भन्ने देखियो।
एकदम एकदम मैले ठगी शब्द प्रयोग गर्दिनँ म, धर्मको व्यवहार चाहिँ गरेको भन्छु म। हजुर
दोस्रो बेदिका केसी स्वयं पनि स्वचालित छैन, स्वस्फूर्त रूपमा यी कामहरू गरिरहेको छैन, उसलाई कसैले परिचालन गरिरहेको छ।
छैन, एकदम छैन हो। अनि उसमा एउटा डर पनि छ।
एकछिन मेरो सिद्धिन दिनुहोस्, अब तपाईँले उत्तर दिनुहोस्। बेदिका केसीलाई कसले परिचालन गरिरहेको छ? तपाईँ सञ्चारकर्मी हो, खोज अनुसन्धान गरिरहनु भएको छ, भन्नुहोस् कसले परिचालन गरेको छ बेदिका केसीलाई?
उहाँले एउटा गुरु भनेर भनिएको छ है, एउटा गुरु भनेर कसलाई सम्बोधन गर्यो भन्ने कुरा पनि आउँछ। तर यसरी हेर्दै गर्दाखेरि हामीले बुझ्दै गर्दाखेरि जुन धरानमा एकचोटि आफूले आफूले गोली ठोक्यो नि, के छैन कि त्यसको नाम चाहिँ मैले बिर्स्यो, श्रीनिवास शिवनिवास आचार्य, जो चाहिँ गलत विचारधाराको मान्छे हो, गलत व्यवहार व्यवसायमा लागेको मान्छे हो, त्यही व्यक्तिले उहाँले गुरु मानेको हो कि जस्तो पनि लागिरहेको छ।
श्रीनिवास आचार्य।
अर्को कुरो मैले किन उहाँ स्वचालित होइन भनेर प्रयोग गर्ने भन्ने
श्रीनिवास आचार्य त राधिका दासीको गुरु हुनुहुन्थ्यो रे त पहिला।
सुन्नुहोस् है, सुन्नुहोस् न, किन त्यो गुरु भएपछि त अब त अब श्रीनिवास चाहिँ ओझेल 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 पर्यो। त्यसपछि राधिका माथि आइसकेपछि गुरुलाई टपेर गइसकेपछि अब मन पुन्डु पोलिसक्यो नि त।
ए
मैले अघि नै भने उसको व्यवहार त सुक्यो, उसलाई त एउटा गुन्डागर्दीको रूपमा आफूलाई आफूले पेस्तोल थाकेको उसको बदनाम भइसकेको छ, गोली हानी काण्ड, विभिन्न किसिमको जेल पर्ने अनि विभिन्न अराजक शब्द, गुरुले त्यस्तो अराजक शब्द बोल्छ त राम्रो धर्मकर्म कुरो गर्ने त्यो अराजकताको के अरे निम्त्याउने व्यक्ति भनेर चिन्न सकेपछि त उसले त उसको व्यवहार सुकिसक्यो। अहिले उसलाई गुरु मान्न छोडिसकेपछि राधिकापट्टि त्यसको गइसकेपछि त्यसको अलिक मुटु पोलेको पनि हुनसक्छ। अर्को कुरो मैले भन्नुको चाहिँ बेदिका केसी छ नि आफै डरपोक छ क्या। कसरी डरपोक छ भनेदेखि चाहिँ उसले भिडियोहरू पोस्ट गर्नुहुन्छ, फेरि उसले डिलिट गर्नुहुन्छ। यति उसले साँच्चीकै मान्छेलाई त्यो सूचना दिन सके आफ्नो भिडियो आधिकारिक रूपमा पोस्ट गरेको भिडियो किन डिलिट गर्ने? डिलिट गर्नु आवश्यक छ त? डिलिट गर्ने आवश्यक थिएन नि त। उसले के गर्छ भनेदेखि उसले कुनै बेला अलिकति भिडियो बोलिदियो, मनमा लागेको कुरो गरिदियो, त्यसपछि डिलिट गरिदिन्छ। अरू कसैले फेरि त्यो भिडियो तानेर पोस्ट गरेर डिलिट गरिदिनु न भनेर रिक्वेस्ट गर्छ। मलाई समेत रिक्वेस्ट गरेको छ सत्य कुरो चाहिँ।
कुन कुन भिडियो भन्नुहोस् त, कुन भिडियो?
उहाँले भनेको त हिन्दू धर्म नै होइन, नेपाली धर्म नै होइन भनेको थियो पहिला त।
ए
हिन्दू त नेपालको होइन, नेपाली धर्म नै होइन, त्यो त एउटा गालीको चाहिँ सिन्धु कहाँ कहाँबाट आएको हो भनेर उहाँले बोल्नुभएको थियो। यो सत्य कुरै थियो, धर्मकर्ममा उहाँले सत्य कुरै बोलेको थियो। हिन्दू त नेपालको हुँदै होइन, यो त विदेशकै थियो, भारतकै थियो, यो सिन्धु नदीबाट आएकै थियो। उसले सत्य कुरो बोलेको हो नि त।
ए तपाईँले यो भिडियो
तर त्यो सत्य कुरो बोलेको कुरालाई उहाँले सत्यतामा उहाँ टिक्न सक्दैन क्या। ओहो होइन भनेपछि मलाई गाली आउँछ, मलाई गाह्रो पर्छ, गाली र ताली त आउँछ। उसलाई चाहिँ ताली मात्र चाहिएको छ, गाली त चाहिएको छैन रहेछ। त्यसो भए सत्य कुरो बोल्दाखेरि एक्लै हुन्छ भने पनि बरु ज्यान जाओस्, घाँटी दिनुपर्छ, तर त्यो कुरा सत्यको पक्षमा उभिनुपर्छ नि त। तर उभिन सक्नुहुन्न क्या। मैले देखे अनुसार बेदिका बहिनी चाहिँ त्यो नै उसको फल्स हो। मैले देखे अनुसार चाहिँ डराइ डराइ के को लडाइँ, नभए यति बोल्दै नबोल्नु, नसक्ने भए किन लडाइँ गर्नु?
होइन एलिजरजी, कस्ता कस्ता घगडान यहाँ बाबा भनिएका ठुला ठुला नेता भनिएका मान्छे डराएर थुरथुर भएका छन्। बिचरा त्यो 22 वर्षको बहिनीलाई थोरै डर आउनु त के नौलो कुरा भएर?
होइन, डराउनु नै हो भनेदेखि किन लडाइँमा उभिनु नि त? आफू लडाइँमा आइसकेपछि किन ब्याक सार्ने भन्ने मेरो विचार त्यो हो क्या।
त्यो लडाइँमा अरू साथ नदिने मान्छेहरूको बारेमा चाहिँ केही भन्नुहुन्न तपाईँ?
अनि होइन, साथ दियोस् नदियोस्, लडाइँ भनेको लडाइँ हो नि त। उहाँ त एक्लो लडाइँ, त्यो पनि धार्मिकताको लडाइँ लडेको छ, सत्यको पक्षमा उठ्ने लडाइँ लडेको छ। सत्यको पक्षमा उभिएको मान्छेले सत्यताको कुरालाई चाहिँ उजागर गर्न सक्छ। संसारमा सबै एकतर्फी होस्, आफू एक्लै होस् न, सत्यको पछि उभियो भने ओहो यो मान्छे त यस्तो रहेछ, भोलि पर्सि सत्यको पछि मान्छे सत्य बुझेपछि आउँछ नि त।
फेरि राधिका दासीको त राधिका दासीको ती कथित श्रीमान अथवा अरू धेरै ती समर्थित शुभेच्छुकहरू त भारतका छन् रे, सबै बन्दुक बोकेर हिँड्छन् रे।
अनि त्यही कारणले तर त्यो छैन नि त। होइन, बन्दुक बोकोस् कि बम बर्कोस् कि होइन, अब मिसाइलै हान्नुहोस् न। अहिलेको जमानामा त्यो बन्दुक र खुकुरी र भालामा को डराउँछ? अहिले मिसाइलको बटन थिच्दैमा आइसक्यो मान्छे जमाना। अनि त्यो पनि ईश्वरको भक्त मान्छे, ईश्वरको भक्त भएको मान्छेलाई त्यो अब बन्दुक र तपाईँको त्यो गोली गरेर के तरवारमा डराएर हुन्छ र भने? ईश्वरको शक्ति त त्योभन्दा ठुलो हो नि त। यो त मानव निर्मितहरू कुराहरू, मानवताले बनाएको कुराहरू, त्यो मानवताले बनाएको कुराहरूसँग डराएर हुन्छ र भने? जति बमै पर्कोस् के के भइसक्यो, संसार कहाँ पुगिसकेको छ, यति सानो कुरोमा डराएर बस्नुपर्ने चाहिँ होइन। यदि लडाइँ नै लड्नु हो भनेदेखि चाहिँ बरु रगतको खोला बोक्नु परोस्, आफ्नो ज्यान दिनु परोस्, आफ्नो बोलीबाट आफ्नो जुन कुराहरू गरेको त्यसबाट कहिले पनि पछि हान्नु हुँदैन क्या। तर मैले भन्नु खोजेको उहाँ त्यो कुरा गर्नुभएको देखिन्छ। मैले वास्तवमा भन्नु खोजेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ नेपालमा धर्म जुन धर्म कर्मको बिचमा चाहिँ सोझा सादा नेपाली जनताहरूलाई चाहिँ मेनिपुलेट गरेर पुरा धर्म कर्मको नाममा चाहिँ धेरै नै प्रयोग भएको छ र मेनिपुलेट गरेको छ र नेपाली जनतालाई शोषण गरिरहेको छ है, लुटिरहेको छ नेपाली जनतालाई। तर त्यसको विरोधमा जति पनि आवाज उठाउनु पर्ने एकजना 22 वर्षको केटीले आँट चाहिँ गर्यो, त्यो आँटको सम्मान चाहिँ म गर्थ्यो। तर उहाँ पछि हट्नु चाहिँ अलिकति सङ्घर्षात्मक देखियो नि त त्यो कुरा त।
अनि पछि हट्नु मात्रै होइन, उसलाई त अरूले चलाएको छ, अरूको निहित स्वार्थमा ऊ परिचालित भइरहेको छ भन्ने गम्भीर आरोप लाउनु भयो नि तपाईँले अहिले वेदिकालाई त।
होइन, उहाँले नभए चाहिँ कसैले फोन गरेपछि मैले उठाउँछु त मेरो फोन त, हो कि भन्नुहोस् न। कसैसँग म कुरा गर्नु छैन, म आफै कुरा गर्छु नि त, उहाँले कुरा गर्न किन सकेन त? यत्रो बोल्न सक्ने मान्छे छु, भिडियो किन डिलिट, एउटा मात्र नै भिडियो कयौँ भिडियो बोल्छ डिलिट गरिदिन्छ, किन गर्नु त?
फेरि तपाईँले त्यो भिडियो पनि हटायो भन्नुभयो।
यदि डराइ डराइ हो भनेदेखि त भिडियो किन के अरे किन बोलिराख्नु त?
मेरो भनाइ त्यति हो। अनि परिचालित भनेको कुरा कसरी हो भनेदेखि चाहिँ कसैसँग एउटा इन्टरभ्यू दिनु छ, कसैसँग बोल्नु छ भनेदेखि चाहिँ कमसेकम आफैले डिसिसन गर्न सक्ने। यत्रो आवाज उठाउनु मान्छे, उहाँ जतिको मान्छेले कसैले त्यतिकै समातेर बलात्कार त गर्दैन, कसैले पिटेर त कुट्न सक्दैन नि त। उहाँ बेदिका जस्तो बहिनीलाई मान्छेले के गर्ने हो भनेदेखि त सयौँ चोटि प्लान गरेर आउनुपर्छ। किन ऊ ईश्वरबाट परिचालित मान्छे हो नि त, ईश्वरको शक्ति भए मान्छे हो नि त। ईश्वरको शक्ति भए मान्छे त्यसो डराएर हुन्छ र भने उहाँसँग त कुनै मान्छे कुरा गर्न पनि डर लाग्छ नि त, डराउनु पर्ने अवस्था। किन उहाँसँग त ईश्वरको शक्ति छ, उहाँले जे पनि गर्न सक्ने समाज शक्ति बुझेको कुरो छ नि त। त्यही कारणले गर्दा उहाँ डराउनुमा नै परिचालित हो र उहाँले आफ्नो कुराहरू राखिसकेपछि डिले गर्नु नै त्यो परिचालित भएर हो र कानुनी कुरामा गाह्रो पर्न सक्छ भन्ने हिसाबले उहाँ डराइरहनु भएको छ क्या छ क्या।
एलिजरजी, तपाईँको यही कुरामा अलिकति मैले थप गर्दै कतिपय मानिसहरूको विश्लेषण र आरोप त के पनि छ भने कतै बेदिका केसी ब्ल्याकमेलिङ त गरिरहेको छैन, यी धामी झाँक्री माता गुरुहरूको चाहिँ केही दुई चारवटा कमी कमजोरीहरूलाई औँल्याएर भित्रभित्रै दाना पानी असुल्ने काम त भइरहेको छैन भन्ने आरोप पनि लगाइरहेका छन् त।
अब मैले भने नि नेपाल यति धुर्त, नेपालीहरू यति धुर्त छ कि ईश्वरलाई बेची खाने भन्ने भाँड गर्ने मान्छे हो भनेदेखि त त्यो कुरो पनि उहाँले गर्न सकेको हुनसक्छ। त्यो त हामीले गर्न सकेको छैन भने कसरी भन्न सक्नु? उहाँले नगरेर उहाँको गुरुले गर्न सकिन्छ नि त। उहाँको गुरुले चाहिँ तर्साएर यति तिमीहरूले यो हामीलाई यति मान सम्मान गरेन भने, हामीलाई गुरु सम्झेन भनेदेखि अब फेरि तिमीहरूको परिस्थिति के हुन्छ हो बोल्न थाल्यो भन्दा त्यहाँ ब्ल्याकमेलिङ गरेको हुनसक्छ। त्यो वेदिकाले नगरे होला, बेदिका बहिनीले त्यो गरेको छैन होला, सोचेको पनि छैन होला। बिचरा उहाँ त एउटा प्रयोगकर्ता त एउटा अरूले पर्काइदियो भने पर्काइदिने मात्र हो नि त। बन्दुकको नालको त्यो टुप्पोको हुन्छ नि, त्यो के भन्छ भित्र हाल्ने के भन्छ गोली जस्तो भने एक फुत्त फालिदियो, त्यो पर्क्यो सक्यो त उहाँको त्यति मात्र हो। तर त्यसको प्लानिङ गर्ने मान्छेहरू अनि योजनाबद्ध रूपमा कसरी लागेका व्यक्तिहरूले त त्यो गरेको अवश्य हुनसक्छ। त्यो त शङ्कास मात्र होइन, त्यो हो पनि हो।
फेरि गुरु पनि त आफ्नै ज्यानमा गोली हान्ने गुरु हुनुहुँदो रहेछ।
होइन, त्यो त मैले भने नेपाल सरकारले प्रयोग गरेको कुराहरू, नेपाल सरकारले नै उहाँले दोषीहरूलाई पक्राउ गरेर उहाँले जेल हालेको कुरा हो नि त। त्यो त हामीले भनेको होइन नि त। त्यो त
हो, त्यही त, त्यस्तो गुरु हुनुहुँदो रहेछ भनेपछि यो असम्भव पनि त होइन भन्ने मान्छेको आकलन छ कि।
होइन, उहाँको मन चाहिँ यति साँच्चै कि उहाँले चाहिँ श्रीनिवासलाई चाहिँ आफ्नो गुरु ठानेको हो भनेदेखि उहाँ प्रयोगमै हुनुहुन्छ र उहाँ त्यो श्रीनिवासको नेगेटिभ प्लानिङमा उहाँ प्रयोग भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके एलिजरजी, अलिकति अगाडि बढौँ। तपाईँले राधिका दासी समेतलाई पनि छोड्नु भएन कि अहिले पक्कै पनि उनले धर्मको व्यापार गरिरहेकी छिन् भन्नुभयो, त्यस्तो हो त? उनलाई फसाउनु पर्ने, उनलाई चाहिँ यी सबै गरेर फसाउनु पर्ने कारण के छ गुरुहरूको?
होइन, यस्तो छ क्या, धर्मको व्यापार एउटा कुरा के भने कोटीको नाममा, धर्म पूजाको नाममा उहाँहरूले त लाखौँ पैसा लिन्छ नि त, लाखौँ नि करोड लिन्छ अरे भन्ने सुनेको छु मैले त। त्यो।
40 लाख नभई त पूजै गर्दैन।